त्यो बारेमा अरूलाई सोध्नुहोस्, मलाई किन सोध्नुहुन्छ? तपाईँको प्रश्नको लक्ष्य मसँग नबोल्नुहोस्। त्यो उपमेयर कार्यवाहकले खाँदै गरेको भत्ता कसले तिरेको कर हो?
नगरपालिका घेराउ गर्न जाने, बोर्डमा पानीको पाइप काटेर अर्कै निस्को उठाइदिने, यो त द्वन्द्व देखियो नि त फेरि।
होइन, यही पानी खाएर लुगा धोएर नुहाएर मुख धोएर मुख चुटेर दिशा पुछे छुएर सफा गरेर तपाईँ यहाँ आएर सुकिलो बेला मलाई प्रश्न गर्नुहुन्छ। नगरपालिकाले एक ट्याङ्कर पानी पठाउन सक्दैन?
पालिका सबैको
नगरपालिका कसको? कार्यवाहक मेयरको मात्रै हो? आम धरान जनताको हो भने त उसले यहाँ पठाउनु पर्यो होला नि त श्रमदातालाई।
अघि पनि प्रश्न उठ्यो नि सर, यो माननीयको श्रमदान हो कि सर पार्टीको श्रमदान हो यो?
हामी यो धरानी जनताको श्रमदान हो।
उहाँ हिजो पो नगर प्रमुख हुनुहुन्थ्यो, आज त पार्टीको अध्यक्ष त हो नि सर। त्यो एङ्गलबाट पनि हेर्छ होला नि त सर। हर्कजी त पार्टीको अध्यक्ष पनि हो नि त,
पार्टी अध्यक्ष थियो त, हिजो माओवादीको द्वन्द्वकालदेखि नेतृत्व गरिरहेको प्रचण्ड पनि हिजो त द्वन्द्व गराउने मान्छे नै थियो नि त।
हिजो नगर प्रमुख हुनुहुन्थ्यो।
अहिले प्रधान सम्मानीय प्रधानमन्त्री भन्छ नि त। त्यसो हुनाले तपाईँको प्रश्न गल्त छ। आज नगरपालिकाले यहाँ ट्याङ्करको पानी पठाउनु पर्छ,
खाएन भने चाहिँ के अब घर घेराउनी गर्नुहुन्छ नगर सर?
गर्न सक्छ, जनताले गर्न सक्छ, हुँदैन त्यो पार्टीको भन्न मिल्छ। परिभाषा उल्टो गरिदिने, हिजोसम्म चाहिँ आइरहेको गरिरहेको, आज चाहिँ फेरि त्यो चाहिँ परिभाषा उल्टो गरिदिने, सांसद भइसकेको मान्छे भनेर भन्ने। त्यो उपमेयर कार्यवाहकले खाँदै गरेको भत्ता कसले तिरेको कर हो? कसले तिरेको कर हो? त्यो सरकारले दिएको कर हो?
सरकार कसरी बन्छ सर? सरकार कसरी बन्छ?
सरकारको जनताबाट सरकार बन्यो।
भोटबाट बन्छ होइन? अनि सरकार कसरी चल्छ? करबाट होइन सर?
करबाट चलिसकेपछि जनतालाई मान्ने कि नमान्ने?
मान्ने त्यही त, त्यसको पनि एउटा विधि प्रक्रिया होला नि त सर।
जनतालाई ए आफू चाहिँ माथि पुगे, शक्तिमा पुगेपछि चाहिँ जनतालाई पेलिरहने, उसको आधारभूत आवश्यकता पुरा नगर्ने।
सर यसरी आक्रोशित हुँदा झडपको अवस्थामा
होइन, त्यस्तो होइन, आक्रोशित होइन, आक्रोशित तपाईँ जनताले तिरेको कर खाने, त्यही भत्ता सेवा सुविधा लिने, अनि त्यही जनताले लिएको पानी पिउने, अनि त्यही जनतालाई पानी एक ट्याङ्कर पानी माग्दा के नेपालमा आएको छ, देशमा आएको छ?
भनेपछि पानी दिएन भने चाहिँ तपाईँहरू नगरपालिका घेर्नुहुन्छ।
घेर्न सकिन्छ नि, किन गर्न सकिँदैन? सकिन्छ।
एउटा पार्टीको कार्यक्रम जस्तो देखियो नि त यो।
यो पार्टीले गरे पनि त्यो आम धरानी जनताको लागि हो नि त। यसको उद्देश्य चाहिँ आम धरानी जनताको लागि हो नि त।
अब हिजो नगर प्रमुख खानेपानी बोर्डको अध्यक्ष हुँदाखेरि यो अभियान उहाँको जिम्मेवारी पनि थियो पाइपहरू संरक्षण गर्ने।
त्यो
अब अहिले उहाँ हुनुहुन्न, बोर्डमा अर्कै प्रमुख हुनुहुन्छ, अध्यक्ष अर्कै हुनुहुन्छ होइन। जिम्मेवारी त बोर्डको पनि बोर्डको हो। अब उहाँले यसो गरिराख्नु आवश्यक छ र भनेर यो प्रश्न पनि उठ्छ।
होइन, यो मलाई चाहिँ कस्तो लाग्छ भने नि, जोसुकै आओस् न, जुनसुकै पार्टीको आओस्, जुनसुकै आस्था धर्ममा राख्दै आओस्, तर हामीले सोच्दाखेरि त आम धरानी जनताको लागि सोच्ने हो नि त, होइन र?
उहाँलाई पनि अब यो यता गरिराख्ने हो र उहाँ त ऐन बनाउन जानुपर्ने भन्ने प्रश्नमा उठाएको
प्रश्न होला, तर यस्तो मलाई चाहिँ यस्तो लाग्छ, 275जना सांसदहरूमध्ये सबैभन्दा मनमा हुटुटी भएको, जनताको लागि केही गरौँ भएको, समय अत्यन्तै कम भएको मान्छे चाहिँ महावीर पुन र हाम्रो हर्क साम्पाङ मात्रै देखेँ मैले।
त्यसले चाहिँ द्वन्द्व पनि सिर्जना गर्दो रहेछ कि आज जुन देखियो नि, अब नगरपालिका घेराउ गर्न जाने, बोर्डमा पानीको पाइप काटेर अर्कै निस्को उठाइदिने, यो त द्वन्द्व देखियो नि त फेरि।
होइन, यो त अब उहाँले आक्रोश पोख्नु भएको।